नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति तथा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई मानार्थ सदस्य दिन प्रतिनिधिहरूले प्रस्ताव गरेका छन्। एमाले विधान महाधिवेशनमा भण्डारीको सदस्यता होल्ड गर्ने केन्द्रीय कमिटिको निर्णयमा छलफल गर्ने एजेन्डा नभए पनि राजनैतिक, साङ्गठनिक र विधान मस्यौदा प्रतिवेदनको छलफलमा सहभागीहरूले यस्तो धारणा राखेका छन्। भण्डारीलाई सदस्यता दिनुपर्ने र उनलाई राजनीतिमा ल्याउन नहुने दुई थरी मत आइरहेका बेला प्रतिनिधिहरूले मध्यमार्गी प्रस्ताव अघि सारेका छन्। पार्टी केन्द्रीय कमिटिले भण्डारीलाई सदस्यता दिन नमिल्ने भन्दै उनको नवीकरण भइसकेको सदस्यता होल्ड गर्ने निर्णय गरेको थियो। तर भण्डारीले पार्टी सदस्यताकै लागि निरन्तर सङ्घर्ष गरिरहेकै बेला प्रतिनिधिहरूले मानार्थ सदस्यता दिन सुझाव दिएका छन्। पार्टीको कार्यकारी पदमा आउन रोक लगाउने गरी मानार्थ सदस्यता दिनुपर्ने प्रतिनिधिको सुझाव छ। बागमती प्रदेशबाट सहभागी एक प्रतिनिधिले पार्टीको कार्यकारी पदमा रोक लगाउने गरी मानार्थ सदस्यता पार्टीले दिनुपर्ने बताए। गर्दा भण्डारीको सदस्यता विवाद पनि समाधान हुने उनको बुझाइ छ। शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनको पहिलो दिन अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक प्रस्ताव, उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव, महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक प्रस्ताव र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराले आफ्नो दस्तावेज प्रस्तुत गरेका थिए। दोस्रो दिन शनिबार केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा, लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेल र अनुशासन आयोगका अध्यक्ष केशव बडालले आफ्ना प्रतिवेदन प्रस्तुत गरेका थिए। ती सबै प्रतिवेदनमा छलफल गर्नका लागि गठित 10 समूहले दिनभर छलफल गरेका छन्। समूहको टोली नेताबाट हलमा हुने प्रस्तुतिका समयमा बहस नोटका लागि सचिव लेखराज भट्टको संयोजकत्वमा कमिटी बनाइएको छ। महाधिवेशन आइतबार सम्पन्न हुँदैछ। फरक मत निषेध, तर कसैले गरेनन् प्रतिवाद। ओलीको आग्रहप्रति हलमा सहभागी प्रतिनिधिले ताली बजाएर समर्थन गरेका थिए। अध्यक्ष ओलीसँग सहमति लिएर नेता थापाले आफ्ना मतहरू प्रचार मार्फत शुक्रबार हलमा वितरण गरे। फरक मत राख्ने भनेर स्थायी कमिटिका सदस्य कर्ण थापाले समय मागेका थिए, तर केपी शर्मा ओलीले उनलाई बोल्न समेत समय नदिएर आफ्नो फरक मत समूहमै राख्न भने। तर थापा हलमा आधा घण्टाभन्दा बढी समय उभिराखे, तर पनि उनले समय पाएनन्। थापाले समय नपाउँदा र उभिराख्दा उनको पक्षमा बोल्ने एकजना पनि भएनन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षद्वय युवराज गेवाली र सुरेन्द्र पाण्डे समेतले थापालाई बोल्न दिनुपर्ने भन्ने र बोल्न सकेनन्। ओली समूहकै नेताका अनुसार विधान महाधिवेशनमा भण्डारी समूहको 200 जना प्रतिनिधि हुन सक्ने अनुमान गरेका थिए, तर थापा हलमा बोल्नका लागि उभिँदै गर्दा पदाधिकारी वा प्रतिनिधि कोही पनि उनको पक्षमा बोल्न सकेनन्। 10 समूहमा छलफल। एमालेको दोस्रो विधान महाधिवेशनमा शनिबार विभिन्न 10 समूहमा प्रतिवेदनमाथि छलफल भएको छ। प्रतिनिधिहरूलाई प्रदेश, उपत्यका र केन्द्रीय संरचनालाई आधार बनाएर 10वटा समूहमा विभाजन गरी छलफल सुरु गरिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। उनका अनुसार कोशी प्रदेशले समूहगत छलफल सकेर प्रतिवेदन लेखन थालिसकेको छ। प्रतिवेदनमाथि मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आधारित प्रतिनिधिहरूले छुट्टा छुट्टै समूहगत छलफल गरिरहेका छन्। त्यसैगरी उपत्यका विशेष विभिन्न जनसङ्गठन, सम्पर्क समन्वय समिति र प्रवास केन्द्रीय निकायका प्रतिनिधि तथा केन्द्रीय कार्यालय र विभागीय संरचना केन्द्रीय निकायका आयोजकले पनि छलफल गरिरहेका छन्। प्रचार विभाग प्रमुख गौतमले शनिबार छलफल सकेर आइतबार प्रतिवेदन समूहगत नेताहरूले प्रस्तुत गर्ने बताएका छन्। उनले समूहगत रूपमा प्रतिवेदनमाथि आएका सुझावलाई प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिने र कुनै पनि विषयमा सहमति हुन नसकेमा मतदानबाट टुङ्गो लगाई एकीकृत रूपमा पार्टी विधान तयार पारिने जानकारी दिए। उनले समसामयिक प्रस्ताव पारित महाधिवेशन सम्पन्न हुने बताएका छन्। केन्द्रीय सदस्यको संख्या नघटाउन सुझाव। विधान महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले केन्द्रीय कमिटिको सदस्य संख्या नघटाउन सुझाव दिएका छन्। विधान संशोधन प्रस्तावमाथिको छलफलमा सहभागी प्रतिनिधिले केन्द्रीय सदस्यका साथै पदाधिकारीको संख्या घटाउन नहुने सुझाव दिएका छन्। उपाध्यक्ष विष्णु पौडेल प्रस्ताव गरेको विधान संशोधन प्रस्तावमा केन्द्रीय कमिटी 251 सदस्य हुने भनिएको छ। प्रस्तुत प्रस्तावित विधान संशोधन प्रस्तावमा 301 सदस्य कमिटीलाई घटाएर 251 सदस्य कायम गरिएको छ। संशोधन प्रस्तावका 15 जना पदाधिकारी सहित केन्द्रीय कमिटिको संख्या 251 हुने प्रस्ताव छ। विधानको धारा 16 को 2 मा 15 सदस्य पदाधिकारी सहित 251 जनाको केन्द्रीय कमिटी हुने प्रस्ताव उपाध्यक्ष पौडेलले पेश गरेका छन्। प्रस्तावमा वरिष्ठ उपाध्यक्षको व्यवस्थालाई हटाइएको छ भने 6 उपाध्यक्षको संख्यालाई घटाएर 3 कायम गर्ने उल्लेख छ। पदाधिकारीमा महिला 1 जना अनिवार्य गरिएको छ। स्थायी कमिटी र पोलिट ब्युरो सदस्यको संख्या पनि घटाइएको छ। धारा 17 को उपधारा 2 को 45 सदस्य स्थायी कमिटीलाई घटाएर 15 जना पदाधिकारीलाई मात्रै स्थायी कमिटीका रूपमा राख्ने प्रस्ताव गरिएको छ। 99 सदस्य पोलिट ब्युरोको संख्या घटाएर बढीमा 1/3 रहने गरी निर्वाचन मार्फत पोलिट ब्युरोको पूर्ति निर्वाचन प्रक्रियाबाट गरिने प्रस्ताव गरिएको छ। महासचिव पनि 3 जनाबाट घटाएर 2 बनाउने, सचिव 5 जनाबाट घटाउने प्रस्ताव गरिएको छ। उक्त प्रस्ताव तत्कालका लागि व्यवहारिक नभएको प्रतिनिधिले सुझाव दिएका छन्।
केशव बडालले आफ्नो आयोगको प्रतिवेदन प्रस्तुत गर्दै अनुशासनलाई पार्टीमा कायम गर्नको निम्ति, आचार संहितालाई कायम गर्नका लागि, कोड अफ कन्डक्ट लागू गर्नका निम्ति उहाँले विशेष ध्यानाकर्षण गराउनु भयो र पार्टी कमिटीमा आचरण खुकुलो भएको, अनुशासन खुकुलो भइरहेछ, यसलाई कडाइका साथ पालना गराउनु पर्ने कुरामा उहाँको विशेष जोड रह्यो। त्यसपछि चाहिँ हिजोको कार्यसूचीमा रहेको फरक प्रस्तुता, फरक मत प्रस्तुता कर्णबहादुर थापाको चाहिँ कार्यसूचीमा नाम रहे तापनि उहाँले पार्टी अध्यक्षसँग निकै लामो परामर्श गरिसकेपछि उहाँले आफ्नो प्रस्तुति चाहिँ त्यहाँ राख्नु भएन। उहाँले प्रस्तुति चाहिँ छलफल गर्नुहोस्, तपाईँले तल आफ्ना समूहहरूमा गएर छलफल गर्नुहोस्, अब तपाईँले हिजो तपाईँको र मेरो बिचमा भएको सल्लाह बमोजिम चाहिँ यो धेरै प्रस्तुत गरिरहनु नपर्ने भन्ने खालको कुरा भएपछि उहाँले प्रस्तुत गर्नु भएन। त्यसपछि हामीले जम्मा प्रतिनिधिहरूको टोटल समूहलाई जम्मा 10वटा समूहमा विभाजन गऱ्यौँ। त्यसमा 7वटा प्रदेशका 7वटा समूहहरू जो कोशीदेखि सुपसम्म र त्यसपछि गैर प्रदेशहरू भनेर जसलाई भन्छौँ, जस्तो चाहिँ उपत्यका विशेष भयो, जनसङ्गठन भयो, केन्द्रीय विभागहरू भए, आयोजकहरू भए, जनसङ्गठनहरू भए, यी सबैलाई मिलाएर हामीले 3टा चाहिँ समूहहरू बनायौँ र यी समूहहरू चाहिँ को चाहिँ छलफलको क्रम चाहिँ केही समूहहरूले छलफलको क्रम चाहिँ टुङ्ग्याएको हामीलाई आभास भइरहेछ। किनभने प्रतिनिधिहरू हाम्रो समूहको काम टुङ्ग्यो, हामी भोलि तोकिएको कार्यसूचीमा भाग लिने गरी हामी घुम्छौँ भनेर बाहिर निक्लिन थाले भनेपछि बाहिर हेर्दाखेरि केही चाहिँ प्रदेशहरूले आफ्नो छलफलको क्रम चाहिँ टुङ्ग्याएको देखिन्छ र उनीहरू प्रतिवेदन लेख्ने क्रममा छन्। प्रतिवेदन लेख्ने क्रम हुन्छ र भोलि सबै 10वटै प्रदेशहरूको तर्फबाट प्रतिवेदन प्रस्तुतिको काम हुन्छ। त्यसमा खास गरिकन पहिले प्रादेशिक लेभलबाट, त्यसपछि गैर प्रादेशिक क्षेत्रबाट चाहिँ प्रस्तुत हुन्छन् र प्रस्तुत प्रतिवेदनमाथि केन्द्रमा रहेर पार्टी अध्यक्षले त्यसलाई केलाई एक्सेप्ट गर्ने, केलाई स्वीकार गर्ने, केलाई अस्वीकार गर्ने कुराहरू हुन्छ र त्यसमा सहमति भएन भने मत मतान्तरबाट पनि त्यसलाई चाहिँ के अरे छलफल गरेर अगाडि बढाउने काम हुन्छ। त्यसैले त्यसपछि लगत्तै हामी चाहिँ देशमा घटेका समसामयिक घटनाहरूको विषयमा केन्द्रित गरेर विशेष राजनीतिक प्रस्तावहरू पास गरेर विधान अधिवेशन औपचारिक रूपमा सम्पन्न गर्ने चाहिँ हाम्रो कार्ययोजना छ।
जस्तो 10वटा समूहले छलफल भन्यो भने एउटै विषय केन्द्रित छ कि फरक फरक?
होइन, तीन।